इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ।
तपाईँ नेता बनेर काम गर्नुहोस् त कति गाह्रो हुन्छ, तपाईँ मन्त्री बनेर काम गर्नुहोस् त।
मैले तपाईँको गाह्रो हुँदैन भनेको छैन।
भाषण गर्न सजिलो छ।
ए बाबै, भाषण गर्न
गाली गर्न सजिलो छ, काम गर्न गाह्रो छ।
मलाई एकछिन मेरो
हाम्रो देशमा ज्ञानेन्द्र शाहीजी।
एकछिन मलाई टाउको दुखिरहेको छ, एकछिन मलाई बिस्तारै बोल्छु। तपाईँको अलिक चर्को कार्यक्रम रहेछ। 5% जिडिपी इन्क्रिज हुँदाखेरि एकछिन ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, जिडिपी भन्छ त्यसलाई।
ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, जिडिपी भन्छ त्यसलाई।
तपाईँलाई अहिले मैले लगेर इन्जिनियरमा लगेर राखेँ, तपाईँले काम गर्न सक्नुहुन्छ? सक्नुहुन्छ कि नै? सक्नुहुन्न नि। मान्छे होइन। This is objection, right place right person, we are the needed for the Nepalese people sir, in this the way, in this the way.
ज्ञानेनजी कहाँ जान्छु? अब दल त यो पटकको चुनावले मरिच चाउरे जस्तो चाउरिहाल्यो।
लोकतान्त्रिक प्रक्रियामा के हुन्छ? लोकतन्त्र भने के हो?
लोकतन्त्र भनेको तपाईँले जस्तो भिडतन्त्र हो, जहाँ पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने।
किन भिडतन्त्र गरेको छ? मेरो ज्ञानेन्द्र शाहीको मार्केट हब प्राइभेट लिमिटेड भन्ने कम्पनी छ।
कहाँ छ?
रजिस्ट्रार कार्यालयमा गएर अहिले खोज्ने गएर।
कति तिर्नुहुन्छ ट्याक्स?
किन ट्याक्स कति तिर्छौँ त? जति व्यापार हुन्छ त्यसको आधारमा ट्याक्स तिर्ने हो नि।
तपाईँ व्यापारी हो?
व्यापारी हो।
आज चाहिँ संयमित भएर बोल्दै हुनुहुन्छ होइन?
किन असंयमित भएर के बम पड्काएर बोल्नुपर्ने हो?
नरम स्वरमा जनता झुकिएलान् नि।
उहाँ नासाले पनि स्कलरसिप दिएर नासामा पनि लाउनुहोस् पढ्नको लागि भनेर चाहिँ उहाँ बोलाइएको व्यक्ति नासा।
म अडिटर थिएँ।
अडिटर हुनुहुन्थ्यो। कुन कम्पनीमा काम गर्नुहुन्थ्यो र के काम गर्नुहुन्थ्यो?
म बिग फोरमा गर्थेँ भारतमा, र मैले चाहिँ अडिट गर्थेँ र पहिलो मेरो अडिट चाहिँ इन्डियन सेनाको हतियारहरू चाहिँ कति थियो त्यसको अडिटमा परेको थिएँ।
म इन्डियामा पढिरहँदाखेरि एक ठाउँ जाँदाखेरि एकजना भारतीय यो हामी त्यो जर्नलहरूको यो भारतीय आर्मीहरूको अडिट पनि गर्थ्यौँ। यस्तै कुरा गरिरहँदाखेरि आप किधर के है भन्यो। मैले भने चाहिँ म नेपालको हुँ भन्यो। नेपाली भी सिए होते हैं भन्यो क्या। सिए पढ्ने भन्दा बित्तिकैमा तपाईँको मैले सिए पढाए पो हो त, पास त भएको छैन नि त। यही कुरा त फरक छ अरूमा र ममा।
डिप्रेसन।
अहिले 5,88,000 मत पाएको राप्रपाले अहिले 3 लाख पनि हम्मी हम्मी पुर्याउन खोज्नु भनेको चाहिँ त्यो राजतन्त्रप्रतिको अनुमोदनको भोट हो र?
होइन, यो प्रश्न नै मिलेन। सिधा भाषामा भन्ने भने चुनाव
जुनको आफूसँग स्पष्ट उत्तर छैन ती प्रश्न चाहिँ प्रश्न हुँदैनन्। तपाईँ राप्रपामा आउनुभन्दा अगाडि, संसद हुनुभन्दा अगाडि जतिपटक जुम्ला जानुहुन्थ्यो, जतिपटक सुर्खेत जानुहुन्थ्यो, कि भिडन्तै निम्त्याउनुहुन्थ्यो कि कुटाइ खाएर आउनुहुन्थ्यो?
अब यसो, मैले आजसम्म एकजना मान्छेलाई हातपात गरेको छैन।
तर तपाईँलाई त हरेकचोटि मुक्कामुक्की हान्थे नि त।
ज्ञानेन्द्र शाह राजा बन्न तयार हुनुहुन्छ?
तपाईँलाई ज्ञानेन्द्रसँग कुरा भएको छ, फलानासँग यसो भएको छ, ज्योति मगरले के लगाइ भन्ने जस्तो कुरा नगर्नु न। सैद्धान्तिक कुरा।
जनताको प्रश्न हो।
कुन जनताको, कताका जनताको?
नेपाली जनताको।
नेपाली जनताले त सोधेको छैन नि त, खै त जनताले प्रश्न गर्नुभएको छ।
म त जनताको प्रतिनिधिको रूपमा तपाईँलाई प्रश्न सोध्दैछु।
म त जनताको प्रतिनिधि हो।
यो सुदन गुरुङ नेपाली हो?
अब नेपाली गुरुङ अनि के हुन्छ त, विदेशी हुन्छ त।
कुनै बेला तपाईँ ज्ञानबहादुर शाही हुनुहुन्थ्यो, अहिले ज्ञानेन्द्र शाही नाम राख्नुभयो। नाम अर्कै, शैक्षिक योग्यता अर्कै, विश्वास गर्ने आधार के?
अब नाम मैले मेरो त आधिकारिक नाम ज्ञानबहादुर शाही नै हो। अरूले ज्ञानेन्द्र शाही भन्छ त मेरो बाबु के दोष?
केही वर्ष अगाडि जुम्लाबाट चप्पल पड्काउँदै झरेको एउटा ठिटो ज्ञानेन्द्र शाही अहिले करोडौंको गाडी फेर्दै हिँड्ने जीवनशैली परिवर्तन कसरी भयो? यो प्रश्न मात्र मेरो मात्र होइन, हाम्रो मात्रै होइन, सामाजिक सञ्जालमा उठेका छन्।
तपाईँले भनेको कुरा पनि सही हो। एउटा कुरो, ज्ञानेन्द्र शाही चप्पल पड्काउने होइन पहिलो कुरा। जुम्लाबाट आउनभन्दा अगाडि काठमाडौँमा सिए पढ्न दिल्ली गएको।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
र एउटा कुरो यही मिडियाबाट आज म क्लियर गर्छु, हामी राजनीतिक पार्टी कहिल्यै पनि दर्ता गर्दैनौँ। तपाईँ कन्फर्म हुनुहोस्। विदेशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने भने हेर अर्को आयो पागलहरू।
धेरै ठाउँमा यसरी कार्यक्रम गरिरहँदा चाहिँ नागरिक आन्दोलन भनिएको छ, त्यहाँ कार्यक्रममा जाँदाखेरि विभिन्न यातायात खर्च आउँछ, खाने बस्ने खर्चहरू आउँछ, यो सबै चाहिँ कसरी म्यानेज गरिरहनु?
हामी भिखारी होइनौँ, थाहा छ कि छैन?
हामी बिजनेसम्यान हो, हामी बिजनेसम्यान हो।
सडक आन्दोलन अथवा भनौँ कहीँ कतै आवाज उठाउनु छ भनेदेखि त्यो ग्रासरुटबाट आवाज उठाउने मान्छे अहिले ज्ञानेन्द्र शाही भएको छ। ज्ञानेन्द्र शाहीको उद्देश्य के त? स्वतन्त्र ढङ्गबाट यसरी नै अगाडि बढ्ने या कुनै पार्टीको झन्डा बोक्ने?
होइन, छैन, म पार्टीको झन्डा बोक्नेवाला छैन कुनै पनि हालतमा। बरु घर बसेर घाँस काटेर बस्छु। मेरा पूर्व भाइ भन्छु म तिनलाई, उनले आँखा पनि देख्नुहुन्न, केही पनि देख्नु, सबै कुरा देखेँ भन्नुहुन्छ। उहाँलाई म आज पनि उच्च सम्मान गर्छु। उहाँले के भन्नुभएछ, ज्ञानेन्द्र शाहीलाई दाँच्न मिल्छ, ज्ञानेन्द्रले स्वर्णिम वाग्लेसँग भन्नुभएछ। स्वर्णिम वाग्ले पनि निर्वाचित सांसद हो, म पनि निर्वाचित सांसद हो। स्वर्णिम वाग्ले मभन्दा झन्डै झन्डै 18-20 वर्ष उहाँ सिनियर हो उमेरले। यदि भगवान्ले साथ दिएछ भने उहाँको उमेरमा म 4 पटक प्रधानमन्त्री भइसक्छु।
बनिस मन्त्री त साला बाख्रा चोर।
चिजमा मान्छेले आस्था राख्छन्, तर म राजावादी होइन। मैले ग्यारेन्टी के मैले पत्रकार सम्मेलन गरेरै भनेको छु। र राजतन्त्र भनेको वास्तवमा राम्रो चिज पनि होइन।
चिटिङ करता है तू।
सकियो यो, सकियो। को सकियो? सुरज गौतम, तिम्रो निर्वाचन क्षेत्रमा चुनाव लड्न आउँछु, ल आऊ मलाई जितेर देखाऊ, सक्छौ? सुरेश प्रजापतिले भनेछ इङ्ग्लिस बोल भन्दो रहेछ। Actually Nepali people are in the here Australia struggle face.
Actually, Nepali people are in the here Australia.
English बोल्ने हो भने भाइ तिमी अमेरिका जा, त्यहाँ अमेरिका कुहिरेहरूको टोयलेट पुछेर बस केटा, त्यहीँ अङ्ग्रेजी बोल्नु त जा भाइ। हामी नेपाली हो, नेपालीमा बोल्छौँ भाइ, बुझ्यौ? सुरेश के अरे प्रजापति, प्रजापति हो कि भाइ त डेभिड क्यामरुन होस् कान्छा? तँ जस्तो बेल्चा हाने हो, पढ्या हो, चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो।
तपाईँले सुरुका अन्तर्वार्ताहरूमा आफूले नासाबाट छात्रवृत्ति पाएको भनेर दाबी गर्ने गर्नुभएको रहेछ। फेरि तपाईँले पछि दिल्लीमा चार्टर एकाउन्टेन्ट उत्तीर्ण गरेको भनेर वर्षौंसम्म जनतालाई भ्रम छर्नुभयो। तपाईँलाई अझ उत्तर दिन सजिलो हुन्छ यहीसँग सम्बन्धित भिडियोहरू अनि त्यस पछाडि।
2064 सालमा गरेँ। इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ। कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ। यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदियो है। तपाईँले विनयजङ बस्नेतलाई ल्याएर उभ्याउन सक्नुहुन्छ। अब खिचेर कनले हालिदियो त मेरो बाउ के गयो?
धेरै कुरा ढाँट्दै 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 चितवनको घटना के भयो, सुर्खेतको घटना के भयो, त्यो सबै कुराहरू खोल्दै जाम्ला तपाईँहरूसँग। तर हिजो टिकाराम दाई कहाँ गएर विनयजङ बस्नेत भन्ने मान्छे, उसको शब्द यही हो, उसको लागि म के पनि होइन रहेछु, जसको करतुत मैले लुकाएर बसेँ, जसलाई त्यो ठाउँसम्म पुर्याउनको लागि मैले धेरै कुराहरू ढाँटेँ। आज बिहान मलाई फोन गरेर के भन्नु थाहा छ? बिहानै फोन गरेको थियो मलाई, बिहान बिन्दाई मैले बोलिहालेँ, तपाईँलाई भर गरेर बोलिदिया हो, तपाईँले त मलाई जहिले पनि चाहिँ के अरे यो ठाउँसम्म पुर्याएको तपाईँ हो।
कहाँ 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 हो? ए त्यही, अनि यो यत्रो मिडियामा आइसक्यो, के गर्नु त अब, के भनौँ मैले?
के भन्यो त यहाँ तातन सर, यहाँ हाम्रो यो कमेडीको कुरा गरेर सक्यो, पब्लिक कुरा गर्दा कमेडी कुरा गरेर सक्यो नि।
त्यो भन्ने नि।
यसमा धोका दियो भने दाइलाई चाहिँ मैले फल्ला, अनि त्यसपछि दाइ चाहिँ मेरो मान्छे होइन भन्ने लाग्छ।
ए तिमीले यो बारेमा त मैले बेबारिस लास्ट पोल्छ मेरो दाइले भनेर समाजमा पहिले मान्ने हुँदाखेरि बोल्नु पर्ने थिएन।
यार गएपछि भइगयो त।
अब के गर्नु त मैले? ल।
ज्ञानेन्द्रले भनेको सही हो भन्दै सक्यो, अहिले लामो कुरै छ।
उसले भनेको सही हो भन्ने नि मैले।
ज्ञानेन्द्रले जुन भनेको थियो त्यही हो, हाम्रो कमेडी गरेर आयो त्यतिखेर।
ए अँ।
भन्ने सकियो, सकियो, कसैले सोध्यो भने।
सोध्नलाई त कति मान्छेले फोन गरिसक्यो, टिकाराम दाइले फोन गरिसक्यो मलाई, के भन्ने अब? जाठा होइन नि त्यो मान्छे मिडिया हो नि त यार।
अग्नि 5 एसएलसी फेल भए मान्छेले अग्नि 5को कुरा नगरे हुन्छ। सिए त के पनि होइन त्यसको लागि, के पनि होइन। कहाँ सिए भने त त्यसलाई फुल फर्मै थाहा छैन होला। भनेपछि यस्ता मान्छेले आज आएर देश बनाउँछु भन्छ, अनि जुम्लाको सोझा जनतालाई झुक्क्याउँछ।
ज्ञानेन्द्र शाहीले क्या विदेशतिर बस्ने मान्छेहरूलाई नि औकात नभएको सडक छापहरू भनेर भन्यो क्या।
औकात त सबैको औकात छैन यो नेपालमा, अहिले कसैको औकात छैन माया छैन।
सदनमा पुग्नै नहुने व्यक्तिहरू पुग्ने मध्येमा ज्ञानेन्द्र शाही पनि हो। पुग्नै नहुने व्यक्तिमा
जनताको अत्याधिक मत छ, तपाईँ दुई पटक
छ मत त हामीलाई थाहा छँदैछ नि। देदिया बन्दुक हो गए हलदार भन्ने एउटा उखान राम्रो छ, फ्याट्ट भन्न सजिलो छ।
इन्डियन एरोनोटिक्स हेर्नुहोस्, यो एसएलसी फेल भए मान्छे इन्डियन एरोनोटिक्स
अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो।
टिकाराम दाइले मलाई बिहान फोन गर्नुभयो, बिहान फोन गर्नुभयो, के त यो भन्नुभयो। मैले दाइ उसले जिन्दगीमै कमेडी गरिरहेछ, मान्छेलाई कमेडी गरेर उसले चाहिँ नभाँच्या खुट्टालाई भाँचो बनायो। त्यसपछिबाट चाहिँ नि ए यसो त्यसले यस्तो गर्छ, यस्तो जिब्रो हल्लाएपछि त्यसले केही न केही दिमाग लगायो। लास्टमा आएर के भनिदियो, नासाले बोलाएको भने त म नासा भन्ने कलेजले बोलाएको हो भनेर त्यस्तो भन्न पछि नपर्ने मान्छे भने त्यो।
Give me answer.
I want to talk to English language because I'm very talented journalist in Nepal. English language, tell me about many more subjects when I asked question.
As a like, we are not talk to the all Australian people in politicians, but I can talk to speak English, but I don't am the parliament member of in.
भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा। देख्यौ होइन, देख्यौ होइन, जापानको तरङ्ग यही हो साथी, पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक।
उहाँ नासाले पनि स्कलरसिप दिएर नासामा पनि लाउनुहोस् पढ्नको लागि भनेर चाहिँ उहाँ बोलाइएको व्यक्ति।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं? भाई।
कृपया तपाईँलाई आग्रह गर्छु, काम गर्ने मान्छेका खुट्टा तान्ने प्रवृत्ति पुरानो भयो, अब त्यो नगरिदिनु। सिधै भन्नु, तपाईँ के वादी हो, कुन वादी हो, कुन खादी हो, कुन साथी हो, छोडिदिनुहोस्, काम के हो त्यो हेर्नुहोस् पहिले, बुझ्नुभयो कि नै? आस्था र भरोसा त म कम्युनिस्ट हो, किन म सर्वहारा वर्गको उन्नतिका लागि भन्ने कम्युनिस्ट। अर्को हिसाबले भन्ने म कङ्ग्रेस हो सबभन्दा राम्रो, किनभने देशमै विकास हुनुपर्छ भनेर बीपीको सिद्धान्त मान्ने मान्छे, पुष्पलाललाई काँधमा हान्ने मान्छे।
राष्ट्र राज संस्थाको पक्षमा वकालत गरिरहेको छ भनेर त्यो ढुक्क भए हुन्छ जनताले।
अहिले छैन कसले हिन्दू र राष्ट्रको न म हिन्दू राज्य र राष्ट्र संस्था मान्छु, न त म केपी ओलीलाई ल्याएर आउने हो, न त तपाईँको प्रचण्डलाई ल्याएर आउने हो, न त।